नमस्ते, you are watching The Best Preparation, a big platform for learning English language. आज साह्रै कन्फ्युज भइरहने तर साह्रै प्रयोग भइरहने दुईटा शब्दहरू हामीले हेरौँ। एउटा YET yet भन्छ, यसको मिनिङ अझै भनेर भनिन्छ, तर यो अझै मात्र जानेर यसको मिनिङ लाग्दैन। यो एट भनेको अझै मात्र हुँदैन, अरू मिनिङ पनि लाग्छ भन्ने कुरा देखाउन खोजिँदैछ। तर पनि भन्ने खालको मिनिङहरू पनि लाग्छ, त्यो हेर्नु छ एउटा। अर्को चाहिँ एभर भनेको छ। एभर भनेको कहिल्यै, नेभर भन्ने त कहिल्यै पनि होइन हो, तर एभर भनेको कहिल्यै। यो कहिल्यै भनिन्छ तर अहिलेसम्म भन्ने खालको मिनिङ पनि यसले ल्याउँछ। यो मिनिङ के के ल्याउँछ भन्ने चाहिँ यसको प्रयोगबाट मात्र थाहा हुन सक्छ। त्यसकारण यो एट र एभरको आज धेरै प्रयोग गरौँ। पहिला हामी एट हेरौँ, हेर्नु है। To introduce a new idea or perspective. Idea perspective भनेको आफ्नो आइडिया, आफ्नो विचार चाहिँ इन्ट्रोड्युस गर्नको लागि, बताउनको लागि नै भनौँ, परिचय गराउनको लागि। यहाँ हेर्नु है, मलाई थाहा छ यो जोखिमपूर्ण छ, तर मलाई लाग्छ कि यो प्रयास गर्न लायक छ। जोखिमपूर्ण छ फेरि पनि प्रयास गर्न चाहिँ लायक छ। अब I know it's risky, yet I think it's worth trying. Yet I think it's worth trying. मलाई लाग्छ यो प्रयास गर्न चाहिँ लायकको छ। I know it's risky, मलाई थाहा छ यो जोखिमपूर्ण छ, फेरि प्रयास गर्नको लागि चाहिँ के छ त, लायकको छ। Yet I think it's worth trying. Okay, बुझ्दै जानुहोस् है। आज यस्तो सबै प्रयोग ल्याएको छ मैले। He is very busy, yet he always finds time for his family. उहाँ धेरै व्यस्त हुनुहुन्छ, तर पनि सधैँ आफ्नो परिवारको लागि समय निकाल्नुहुन्छ। Yet he is very busy, yet he always finds time for his family. Okay, next, to introduce a condition in a sentence. Condition if क्लजकै जस्तो भाकामा पनि यो प्रयोग हुन्छ। जस्तो तपाईँ बाहिर जान र खेल्न सक्नुहुन्छ, तर एउटा कन्डिसन छ। के कन्डिसन भन्दा आफ्नो गृह कार्य चाहिँ पुरा गर्नै पर्छ। यस्तो कन्डिसन if clause जस्तै काम गर्छ। You can go out and play, yet you must finish your homework first. पहिला होमवर्क चाहिँ सिध्याउनै पर्छ। कन्डिसन हो नि यो। कन्डिसन व्यक्त गर्न पनि एट प्रयोग गरिन्छ। हामीले छुट्टीको मजा लिन सक्छौँ, तर हामीले आफ्नो बजेटमा चाहिँ स्टिक हुनुपर्छ, अडिक हुनुपर्छ। भनेको बजेटमा त अडिक हुनु पर्यो नि त। जति मजा गरे पनि 2-2 हजार छ भने 5जना हुनुहुन्छ 10,000, त्यो 10,000 भित्र रहनु चाहिँ पर्यो। Condition, we can enjoy the vacation, no doubt we can enjoy the vacation, yet we must stick to our budget. We must stick to our budget. बजेटमा त फेरि स्टिक हुनु पर्यो। कन्डिसन बताउँछ यसरी। फेरि अर्को, टु एक्सप्रेस Contradiction or surprise. Contradiction क्या, जस्तो उनी भन्छन् कि उनी राम्रो कुक हुन् है, तर पनि उनी सधैँ सबै चिजहरू जलाउँछन् भनेको डढाउँछ, भात डढायो भन्छौँ नि, डढाउँछ। यहाँ लेडिजको युज गरिराखेको छ। यहाँ उनी भन्छन् कि उनी राम्रो कुक हुन्, कहिलेकाहीँ यसरी पनि बोल्छौँ नि हामी, तर पनि उनी सधैँ सबै चिजहरू डढाउँछन्। He says he is a good cook, अथवा सी नै भनिदिनु भयो भने नेपाली ठ्याक्कै मिल्छ। She says she is a good cook, yet she always burns everything. अचम्म मानेको, यस्तो अचम्म मानेर बोल्दा नि के आउँदो रहेछ? एट आउँदो रहेछ। अथवा कन्ट्राडिक्सन, जस्ट विपरीत कुराहरू। राम्रो कुक हो भने त राम्रै पकाउनु पर्थ्यो नि त। उनी एक उत्कृष्ट पौडी खेलाडी हुन्, तर उनी गहिरो पानीबाट डराउँछिन्। यो कन्ट्राडिक्सन छ नि त, नडराउनु पर्ने हो। She's an excellent swimmer, yet she's afraid of deep water. She's afraid of deep water. यहाँ एट आयो। यसरी सरप्राइज अथवा कन्ट्राडिक्सन एक्सप्रेस गर्न पनि एट नै प्रयोग गरिन्छ। अझै हेर्नुहोस्, यो तीनपल्ट जति हेरेर कपीमा सार्नुपर्ने हुन्छ, आफ्नो आफ्नो लेभल अनुसार, कसैलाई यत्तिकै आउन पनि सक्छ। As an adverb to emphasize a negative condition. She wasn't happy about the news. उनी खबरबाट खुसी थिएनन्, तैपनि उनले यसलाई राम्रोसँग स्वीकार गरिन् भन्छौँ नि हामी। She wasn't happy about the news, yet she accepted it gracefully. Okay, emphasize negative condition. She wasn't happy about the news, yet she accepted it gracefully. अथवा यहाँ हेर्नुहोस्, उनी जान चाहँदैनथे तर पनि गए भन्छौँ नि हामी। He didn't want to go, yet he went anyway. तैपनि गइदियो, जान चाहँदैन थियो तैपनि गइदियो त। बाटो अँध्यारो थियो तर पनि मैले बिस्तारै आफ्नो बाटो चाहिँ फेला पारेँ। The path was dark, yet I slowly found my way. The path was dark, yet I slowly found my way. फेरि बाटो चाहिँ पत्ता लाएँ, तर पनि भने जस्तो मिनिङ पनि लागिरहेको हुन्छ। अनि यो हामीले पढिल्याएको कुरा अझै भन्ने चाहिँ यो हो टाइम एडभर्ब्सको रूपमा। हामीले हाम्रो काम अझै सिध्याएको छैनौँ। We haven't finished our work yet. उनी अझै आइपुगेकी छैनन्। She hasn't arrived yet. मैले अहिलेसम्म मेरो खाजा खाएकै छैन। I haven't eaten my lunch yet. Lunch, snacks. अब उनी अहिले, अब एभरको कुरा आयो, एभर है, एटको कुरा त्यति भयो। अब एभर पनि त्यस्तै कन्फ्युजिङ छ, यति धेरै प्रयोग हुन्छ। फेरि उनी अहिलेसम्मकै सबभन्दा प्रतिभाशाली गायिका हुन् भन्दा नि she is the most talented singer yet, sorry ever.
She is the most talented singer ever. त्यो मैले देखेको सबैभन्दा सुन्दर सूर्यास्त हो। That's the most beautiful sunset I've ever seen. I've ever seen. अब तपाईँ अन्त जानुभयो र सनराइज हेर्नुभयो भने that's the most beautiful sunrise I've ever seen. मैले देखेको मध्ये सूर्योदय चाहिँ सबभन्दा राम्रो हो त्यो भनेर कम्पेयर गर्दा अहिलेसम्मकै भने जस्तै मिनिङमा एभर आयो यहाँ। यसमा हेर्नुहोस्, यो सबैभन्दा अद्भुत, अचम्मको, रमाइलो कन्सर्ट हो। This is the most amazing concert ever. Surprise ever. That's the funniest thing I've ever heard. त्यो मैले सुनेको सबैभन्दा रमाइलो कुरा चाहिँ त्यही हो। I don't ever want to see him again. म उसलाई फेरि कहिले भेट्न चाहन्न। त्यहाँ पनि ever. If you ever need help, just let me know. यदि तपाईलाई कहिल्यै मद्दत चाहियो भने मलाई थाहा दिनुहोस्। If you ever need help, if you ever need any help, just let me know. Just let me know भनेको मलाई भनिदिनु मात्रै होस्, म छु नि भने जस्तो। Should you ever change your mind, I'll be here. तपाईले आफ्नो मन परिवर्तन गर्नुभयो भने म यहाँ हुनेछु भनेको आउनेछु, आउनेछु, I'll be here, म यहाँ आउँछु। ओके, अब एकपल्ट हजुरले लाइक गरिदिनु पर्यो, म हेर्छु, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। अब म यो जस्ट पढ्छु। I know it's risky, yet I think it's worth trying. He's very busy, yet he always finds time for his family. You can go out and play, yet you must finish your homework first. We can enjoy the vacation, yet we must stick to our budget. He says he is a good cook, yet he always burns everything. She's an excellent swimmer, yet she's afraid of deep water. She wasn't happy about the news, yet she accepted it gracefully. He didn't want to go, yet he went anyway. The path was dark, yet I slowly found my way. अब आयो ever. She's the most talented singer ever. That's the most beautiful sunset I've ever seen. This is the most amazing concert ever. That's the funniest thing I've ever heard. I don't ever want to see him again. If you ever need my help, just let me know. Should you ever change your mind, I'll be here. Thank you for watching this lesson. I hope you found the video interesting and helpful for you. See you next time. Bye-bye.